यस्तो बुढीले यार केही हाल्ने रहेछ यार, के गर्नु अब, खानु पऱ्यो यस्तो भयो भने।
उल्टो जान्नु त, उल्टो जान्नु त, राम्रो जान्नु थियो तँलाई त मैले। बाला छिर्ला।
Thank you भन।
Thank you.
Okay. यस्तो लुगा धुनु पनि काम हुन्छ कहिले जिन्दगीमा। Hello guys, welcome back to my channel. I hope सबैजना आराम हुनुहुन्छ होला। म पनि आरामै छु। धेरै समयपछि अब यति खास भ्लग पनि बनाउँदिनँ, कहिले कहिले यसो टाइम पास लाग्यो। I hope सबैजना आराम हुनुहुन्छ होला। म पनि आरामै छु। काम छैन दाम छैन, यसो बुढीहरूलाई चिया पकाउनु त भनेर भनेको, खोइ बुढीहरूले चिया पनि ल्याइदिएको छैन। खोइ बुढी पहिला पानी लिऊँ अनि खाऊँ। मेरो यो हिरोनी छोरी बिहान बिहान हेर न, आम्मामा के साह्रो हिरोनी हो बा। अब पानी चाहिँ खाइदिनु पऱ्यो हल्का, खै एकछिन, किनभने जाडो महिना भयो भने पानी चाहिँ खानु सक्नुहुन्न।
ल खानु चिया, म चिउरा भुटिन्छु।
लास्ट चिसो छ यार। ल अब चिया खानु पऱ्यो, नखाइ छोरी, यो चिसो छ लास्ट चाहिँ। मेरो छोरीको चिया हेर न कस्तो छ। कति नानी?
पानी यता लिनु अहिले सबै तेरो घोप्टो छ यहाँ।
खोइ मेरो उहिलेको हो चिया। ल चिया पनि पाकिसकेको छ हाम्रो, चिया खानु पऱ्यो। हाम्रो चाहिँ फेरि सानो रुम छ है, ठ्याक्कै तिनजना फ्यामिली लागि। Thank you भाइ। ल है साथीहरू, हामी चाहिँ अब खाना पनि खान लागेको, किनभने कति बज्यो टाइम, 9-10 बजिसक्यो होइन। अब खाना पनि खानु पऱ्यो, काम नभए पनि। ए मेरो छोरी खाना खाँदैछिन् नि छोरी, हामी चाहिँ खाइरहेको छु अन्डा। मेरो छोरीले फेरि यो खाँदैन क्या, खालि यो मात्र खान्छ है छोरी तिमीले। मेरो रानी खाँदैन नि, हेर्न रानी सब मलाई दिन्छ है छोरी। तिमी रानी मन पर्दैन? उहाँ चाहिँ हाम्रो फेरि एउटा डन, घरको डन खाना खाइरहेको छैन। अब के भन्नु भनेर नि काम छैन। हेर्न उसको आमालाई के भन्नुहुन्न, के हो आमालाई के भन्नुहुन्न? ओ छोरी, ए छोरी
सरी भन्नु मामुलाई, सरी भन्नु, भन्नु
भन्दैन, किन भन्दैन म, घरको डन हो यिनीहरू
छोरी
होइन।
सबै।
पापाले हिजो के अरे ढोक्दाखेरि के भन्ने आशीर्वाद दिए अरे?
के आशीर्वाद छोरी पापाले ढोक्दाखेरि
यसो गुगो गर्ने
राम्रोसँगले भने फेरि टिप्दैन
भाँडा भाँडा छिर के भने?
के भने छोरी भन्दा के भनेर आशीर्वाद दिँदैछ?
राम्रोसँग पार्नु,
अनि तिमीले के भन्नु?
ल साथीहरू, हामी चाहिँ अब खाना खान्छौँ पहिला होइन, किनभने खाना सेलाइसक्यो है।
राम्रोसँग पार्नु।
सुनको थालै मेरो चाहिँ फेरि डुप्लिकेट। ऊ हेर्न अहिले अन्डा के गरेको, खाने त होइन, ऊ यस्तो गर्छ कि छोरीले यार।
उता लामो खाँदैन।
साथीहरू हामी चाहिँ अब लुगा धुनु हिँडेको, नजा भनिनु भएन। ओहो मोटो दाइ कहाँबाट हो? अहिले आउँछु म, जानुपर्छ त्योतिर। ल अब लुगा धोएर आउनु पऱ्यो पहिला होइन, अनि त्यसपछि कता कुता के जाने त्यहाँदेखि पछि हेरौँ ल। जाउँ छोरी हेर्नु। ल गाइस, यहाँ चाहिँ मन्दिर छ एउटा सानो होइन, हामी लुगा धुने जानेपट्टि। अनि मेरो छोरी चाहिँ जहिले पनि यहाँ ढोक्छ क्या। ओहो के हो त ढोकेको? ओ हेर्न ल लाउनु न, लाउन तिमीले। हो त्यस्तो भएर हो गुड। ल होइन, ल यो चाहिँ हाम्रो यहाँको के भन्छ कृष्ण मन्दिर। ल ल ल भयो भयो। ल साथीहरू, हाम्रो चाहिँ यहाँ चाहिँ हो कि लुगा धुने ठाउँ। ए यहाँ कुवामा पानी छ होइन, अनि यस्तो छ यहाँ सबैले यहीँ धुन्छ क्या लुगा चाहिँ। ए यहाँतिर धुन्छ। मेरो छोरो चाहिँ स्टार्ट भइहाल्यो। अब हामी चाहिँ पहिला लुगा सुगा धुनु पऱ्यो, अनि त्यसपछि आज जाडो पनि लास्टै जाडो छ, अब जाडोको बेला। ल छोरी भयो भयो, अब हामी चाहिँ लुगा धुनु पऱ्यो साथीहरू पहिला। यतातिर कम्बलहरू छ हेर्न, डाम्नाले के के ल्यायो के के ल्यायो यहाँ। बिहे गरेपछि जिन्दगी भनेको यस्तै हो, त्यही भएर बिहे चाहिँ नगरेको राम्रो साथीहरू।
मलाई पनि पानी हालिदिन पापा।
के भने यस्तो लुगा धुनुपर्छ, बुढीहरूको काम नै छैन, आफै धोयो सबै धोती सोती सब आफै धुनुपर्छ, केही काम भएन। त्यही भएर शादी त बर्बादी भन्थे, त्यही हो जस्तो मलाई त, काम छैन जिन्दगीमा, सबै आफ्नै गर्नुपर्छ है। के भन्नु
मम्मी, ऊ माथि भगवान् छ हाम्रो।
के हो अलि धुने जिन्दगी कामै छैन। हराइ छोडिदिया। हाम्रो एउटा यहाँ डालिम चाहिँ फेरि यसलाई चाहिँ खुब मनपर्छ, यस्तो यस्तो धुनुपर्छ जस्तो। यस्तो लुगा धुनु पनि काम हुन्छ कहिले जिन्दगीमा। के चाहियो तिमीलाई चाहिँ फेरि? टिपाइ आफू म टिप्दैन।
मैले कति टिप्दैछ, कहिले कहिले।
कुन चाहिँ यो फुल चाहिएको तिमीलाई?
अँ
ए यो बच्चाहरूलाई पनि के के छ नाक
ल।
भरे फेरि नाक लागेको छ नलागेको छ फेरि। ल लिनुहोस्।
अझै।
भयो त्यो। ए यो बच्चालाई त फेरि आच्छी। ल thank you भन।
Thank you.
ल भयो। ल साथीहरू, अब हाम्रो चाहिँ जाने बेला पनि भयो, लुगा सुगा सब धोइसकेँ, यस्तो लुगा धोएको छ, अब चाहिँ जानु पऱ्यो।
आज अब भोगालाई दिन भयो त यो।
ए साथीहरू, हामी चाहिँ अब लुगा सुगा पनि धोएर पनि कोठा आइपुग्यो होइन। अनि अब हामी चाहिँ छोरी के गर्नु आएर, छोरी भन्दा एकचोटि यता आएर भन्न।
बिस्कुट खान आँटेको।
हँ ल पापालाई दिन्छ एकचोटि।
बिस्कुट। चिया छैन छोरी खाने।
हजुर
अहिले कुकुर ठकान हालिदिन्छु।
किन कुरा अरूले खान्छ? खान्छ। हाम्रो चाहिँ खाजा खाने बेला भइसक्यो। अब हल्का बिस्कुट सिस्कुट खाइदिउँ होइन। मेरो छोरी होइन आलु खान्छ भनेर कस्तो यो भइरहेको छ। के हो?
बिस्कुट ठुलो बहिनी
कसलाई कसलाई दियो छोरी तिमीले? काकाले दियो कि मेमाले दियो? ए त कसलाई दियो दियो?
काकालाई।
छि मेमाले दिएको होइन? हँ?
कसले लेखेको? कसले लेखेको यो? माथि उकालो लगा, उकालो लगा माथि भनेको त मस्त मस्त नि। तिन बना त ताको माथि ताको अघि धर्का इका लगा नबना तिन त बना यहाँ त। अब क ख त पनि बिर्स्यौ? हँ? त बना यहाँ। तँलाई बनाउनु आएन? यहाँ कस्तो त बनाउँछ यो? के हो यो त कसरी बनाउँछ? तिनको स्पेलिङ कस्तो हुन्छ? हँ? यहाँ बना, बना त बनाएर आगे धर्का त निकाल अनि नबना तिन। आधे त धर्का तान आगे उकर लगा माथि।
यस्तो।
यो इकर लाग्दा यो तेरो, हँ तेरो गदी, हँ? यो डन्डीबाट लाउँछ कि यताबाट लाउँछ? बुद्धु उल्टो जन्मेको त, उल्टो जन्मेको, राम्रो जन्मेको तँलाई त मैले बना छिर्ला। तर यहाँ धर्का तान, यो धर्काबाट यता उकर लगाएर नबना।
मजाले मजाले
साला हेप्ने छ भने एउटा हेप्नेको एउटा उयो हुन्छ नि तरिका।
धर्का तान्यो।
यो धर्काबाट यी कर लगा यहाँ उल्टो लेख्न तेरो त मैले यस्तो छाला तार्छु नि। नबना। चार, चारको के हुन्छ? च।
हामी चाहिँ अब यसो आगो फुक्नु पऱ्यो, जाडो पनि भयो, बेलुका भइसक्यो, साँझ परिसक्यो है। हाम्रो चाहिँ यो बाँस छ अनि सानोतिनो दाउरा छ, अस्ति लिएर आएको थिएँ। अब मजाले जलाउनु पऱ्यो एकछिन। रुक तो कहाँ चली। यस्तो गरेर यसलाई चाहिँ झ्याप्प राखेर जाडो महिनामा आगो जलाउनु पर्छ। खोइ लाइटर दिन्छ। ल राख्नु त। यो झ्याप्प लगाएर अब जल्छ। ल साथीहरू, हाम्रो आगो पनि यस्तो बाल्यो है। अब चाहिँ आगो झ्याप्प बालिसक्यो, अब चाहिँ मजाले सेक्नुपर्छ भनेर राति 7-8 बजीसम्म। जाडोको मौसम यस्तै हो, को कोलाई अब जाडो लाग्छ यसो यतातिर सेक्नु आउँदा हुन्छ नजिकै छ भने। तपाईँको भेटेन चाबी? हँ? ए हाम्रो आन्टीको चाहिँ फेरि चाबी बर्बाद हराएर। ए यो फोन। ल मेरो छोरी चाहिँ यहाँ नाचिरहेको छ है साथीहरू, ऊ पर भिडियो राख्छ उसको होइन। अनि त्यहाँदेखि मजा नाच नाच छोरी। ऊ त्यो उसको फिल्म रहेछ, ऊ के भन्छ फोन, अनि यहाँ नाचिरहेको छ नि।
के नाच्छ नाच।
अनि हामी चाहिँ सबै आगो सेकिरहेको छ है।
सब कपी गर्न होइन।
यस्तै छ जाडोको बेला आगो सेक्यो बस्यो, यस्तो अँध्यारो भइसक्यो अन्त है।
ल साथीहरू, अब हाम्रो चाहिँ खाना खाने बेला भयो है। हामी चाहिँ अब खाना खानु स्टार्ट गर्नु पर्यो है छोरी। हामी चाहिँ अब खाना खानु पर्यो। हाम्रो खाना पस्किरहेको छन्। के अरे? स्मल फ्यामिली, मिठो खाना।
कौली खाने कि नखाने?
हँ?
किमा
ल, हाम्रो चाहिँ खाना पस्किरहेछन् साथीहरू।
हो।
हँ?
कौली आलु दाल।
नाल हाम्रो चाहिँ खाना पस्किरहेको छ साथीहरू। यस्तो बुढीलाई यार के हाल्ने रहेछ यार, के गर्नु अब, खानु पर्यो यस्तो भयो भने छोरी।
अहिले कसले बेसी मसाला झोल हाल्नु होइन।
ल अब म यहीँ बसेर खान्छु ल। त्यो बस तिमी।
भयो त, के गरेको कहाँबाट ल। यो मिर्चीमा जति फोहोर हो नि नदेख्ने रहेछ यो गन्दा खालको कलर त होइन। ठुलो तरकारी जाने पैसा छैन तरकारी।
उयो माथिबाट हेरिरहेको।
कसले भन्यो तँलाई चाहिँ
राति खेल्नु न बच्चाहरू जस्तो।
भात तपाईँलाई?
प्योर लोकल खाना। भात भयो मलाई।
मम्मी, राति राति खेल्नु हुन नि।
खान्छु। पापा आज भोलि डाइटिङमा छ, पेट ठुलो भयो भने छोरी
कस्तो त मामु बगा।
डाइटिङ डाइटिङ गर्ने।